स्वाभाविक पदावधि नै सकिने बेलामा यो विशेष महाधिवेशनको कुरा मैले पनि बुझ्न सकेको छैन। र जो पदाधिकारी साथीहरू हुनुहुन्छ ऊ आफैले त्यसलाई फेरि अगुवाई गरिरहनु भएको छ र आजबाट केन्द्रीय समितिको बैठक सुरु भएको छ। त्यस हुनाले मलाई लाग्छ यो चाहिँ विशिष्ट परिस्थितिमा हाम्रो पार्टी एक भएर जानुपर्ने र राष्ट्रिय रूपमा जुन चुनौतीहरू खडा छ, कसरी 24 गते प्रायोजित रूपमा अहिले त छर्लङ्गै भइसक्यो, न्युयोर्क टाइम्सदेखि लिएर चाहिँ गार्जियनदेखि लिएर सबैले चाहिँ त्यो त कैयौँ महिनादेखि सुनियोजित तरिकाबाट यो भएको भन्ने सुस्पष्ट इभिडेन्स आइसक्यो। भनेपछि यसबाट सबभन्दा क्षति नेपाललाई पुगेको छ र लोकतन्त्र र यो राष्ट्रियताको जुन चाहिँ नियो छ, रिड छ, नेपाली काङ्ग्रेस जस्तो पार्टीमाथि सबभन्दा ज्यादा आक्रमण भइराखेको छ। यो बेला त हामी सम्पूर्ण रूपमा एकताबद्ध भएर यो देशको पक्षमा, लोकतन्त्रको पक्षमा, कानुनी शासनको पक्षमा हामी एकताबद्ध हुने समय हो। यो बेला हामीले चाहिँ वडा तहसम्म साथीहरूलाई विभाजित गर्ने यो विशेष अधिवेशनको नाउँमा यो किसिमको गर्ने चाहिँ समय थिएन। उहाँहरूले त सबभन्दा ज्यादा बुझ्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र अहिले अब कार्य समितिको बैठक पनि सुरु भइसकेको अवस्थामा अब हाम्रो 15औं महाधिवेशन चाँडोभन्दा चाँडो कसरी गर्न सकिन्छ, त्यसमा के के काम हामीले गर्नु पर्यो, त्यसको यथार्थ मूल्याङ्कनको आधारमा न्यूनतम समय जति चाहिन्छ त्यति मात्रै लिएर अधिवेशन सम्पन्न गरौँ भन्ने कुरामा कुनै दुविधा दुई मतै छैन। तर कुरो के हो भने मङ्सिरमा जुन भनिएको छ, मङ्सिरमा गर्नको लागि हामीलाई पनि कुनै त्यसमा चाहिँ मङ्सिरमा गर्नुहुन्न भन्ने कसैको पनि भनाइ छैन। तर मङ्सिरमा गर्नको लागि हाम्रो देशैभरिको सक्रिय सदस्यता रिन्युअल, पुनर्नवीकरण र नयाँ क्रियाशील सदस्य समेत दिएर त्यसलाई चाहिँ एउटा चाहिँ स्वतन्त्र पार्टीभित्रको चाहिँ निष्पक्ष छानबिन समिति, सक्रिय सदस्य जो हाम्रो प्रचलनै छ, त्यसले टुङ्ग्याएर अनि हाम्रो अधिवेशनको प्रक्रिया चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि कति समय चाहिन्छ, एउटा डेडलाइन लक्ष्मण रेखा कोर्ने भन्दा पनि जति आवश्यक छ त्यति समय लिने र हाम्रो विधानको व्यवस्थामा समय पुगेन भने एक महिना सक्न सकिन्छ, 2 महिना थप्न सकिन्छ, अथवा जति आवश्यक पर्छ त्यो त व्यवस्था छँदैछ। त्यस हुनाले हामीले कुनै एउटा चाहिँ लक्ष्मण रेखा नकोरिकन न्यूनतम आवश्यक समय मात्रै हामीले लिने र त्यो समय सुन त्यो सुन
त्यो त चुनावको कारणले लक्ष्मण रेखा कोरेको होला, चुनाव आउँदैछ नि त।
अनि त्योभन्दा अगाडि चाहिँ चुनावभन्दा अगाडि के निर्णय गर्ने बढी छैन? सबै
ताजा जनादेश सहित जान खोजे होला नि त।
ताजा जनादेश भने के हो?
यतापट्टि पार्टी
अनि विशेष अधिवेशन भने सुन्नुहोस्, विशेष अधिवेशन भने ताजा जनादेश हुन्छ?
फ्रेस म्यान्डेट
समय समय त्यही त पार्टीभित्रको विशेष अधिवेशन भने ताजा म्यान्डेट हो।
पार्टीभित्रको फ्रेस म्यान्डेट क्या होइन, नियमितमा आइसक्नुभयो सबै, अहिले
सुन्नुहोस् न, विशेष अधिवेशन त उहाँहरूले गरिरहनु भएको छ नि।
सबै नियमितमा आइसक्नुभयो कि अब?
सुन्नुहोस् सुन्नुहोस् सुन, विशेष अधिवेशन जो चाहिँ समय सकिसकेको डेलिगेटको आधारमा त्यसबाट पनि निर्वाचन गर्न सकिन्छ भनेको ताजा म्यान्डेट हुन्छ। त्यसबाट ताजा म्यान्डेटको पक्षमा हामी पनि छौँ। तर मूल कुरो के हो भने हामीले विधि सम्मत पारदर्शी ढङ्गबाट अधिवेशन सम्पन्न हुनुपर्छ भन्ने मात्रै हो। त्यसमा कम्प्रोमाइज हुनु, त्यसमा क्वेसन उठ्ने गरेर चाहिँ हुनुहुन्न भन्ने मात्रै हो। यो समयको बारेमा कुनै हाम्रो चाहिँ रिजिड यो त्यो भन्ने छैन। जति न्यूनतम आवश्यक छ त्यति भित्र चाहिँ अधिवेशन गर्ने हो। तर अधिवेशन गर्दाखेरि हाउ गरेर त्यसमा हचपचमा के अरे विधि प्रक्रिया नपुर्याइकन चाहिँ त्यसले चाहिँ के छ भने रियल रिप्रेजेन्टेसन, पार्टीको चाहिँ रिप्रेजेन्टेसन हुँदैन भन्ने मात्रै कुरा हो। त्यसकारण अरू केही कुरा छैन। केन्द्रीय समितिको बैठकले नै यसको चाहिँ तय अब चाहिँ गर्नुपर्छ कि कति समयभित्र हामी चाहिँ यथाशीघ्र अधिवेशन गर्ने कुरा चाहिँ त्यो केन्द्रीय समितिले नै तय गर्छ। अब मैले या कसैले हामीले चाहिँ थोपरेर गर्ने भन्दा पनि त्यसले एउटा चाहिँ निष्कर्ष निकाल्छ र अब निर्वाचन, राष्ट्रिय निर्वाचनमा हामी जाँदैछौँ भनिरहेछौँ, त्यसकारण हामी केमा केन्द्रित हुने हो त्यो पनि, त्यसलाई पनि हामीले गम्भीरताका साथ लिनुपर्ने।
त्यसले सभापतिले पनि त्यही भन्नुभएको छ। हस् हस्, धन्यवाद।
धन्यवाद। के भन्यो भने नेपाली काङ्ग्रेस जनताको म्यान्डेटबाट मात्रै कोही सत्तामा पुग्न पाउँछ भनेर विश्वास गर्ने पार्टी भएको हुनाले सभापतिजीले पनि भन्नुभयो यो निर्वाचन मार्फतबाट पनि यो जुन संवैधानिक ट्र्याकबाट अलि बाहिर गएको छ त्यसमा फेरि चाहिँ ट्र्याकमा आउन सकिन्छ भनेर भन्नुभएको छ। तर सँगसँगै के भन्नुभएको छ भने अहिले जुन किसिमको चाहिँ शान्ति सुरक्षाको कोणबाट सरकार चाहिँ गम्भीर देखिराखेका छैन, यत्रो चाहिँ लुटपाटको अवस्था छ, अझ तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा नल्याएको अवस्था छ। त्यसकारण चाहिँ सरकार गम्भीर छ कि छैन, गम्भीर हुनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। अब संविधान यो के अरे संसद पुनर्स्थापनाको बारेमा त हामीले त्यो मुद्दा पनि हामीले चाहिँ निर्णय पहिल्यै गरिसकेका छ। तर अब राजनैतिक रूपमा यदि चाहिँ निर्वाचनको बाटोमा एकाग्र भएर पूर्वाग्रह प्रतिशोध तर्फ भिजिलान्तेले चाहिँ शासन सत्ता चलाउने त्यो अवस्था हो भने त कसरी चाहिँ निर्वाचन सम्भव हुन्छ? निर्वाचन सुनिश्चित हुने शान्ति सुरक्षा र पारदर्शिता सुनिश्चित गर, त्यो भयो भने निर्वाचनमा जान्छु भन्ने कुरा उहाँले सन्देश दिनुभयो।
धन्यवाद। धन्यवाद।